नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा निर्वाचन आयोगद्वारा आजबाट देशव्यापी मतदाता शिक्षा कार्यक्रम सुरु। बजार मत घटाउने रणनीतिबारे एक अधिकारी भन्छन्।
लक्षित समुदायका लागि र नमुना मतदान जस्ता कार्यक्रमहरू पनि सञ्चालन गर्दैछौँ।
डेंगी नियन्त्रणका लागि यो वर्षको पाठ के रह्यो?
एक्सपेक्ट नगरेको ठाउँहरूमा पनि सबैतिर देखियो। त्यस कारणले आउने वर्षको लागि सबैले प्री मनसुनबाट नै सुरु गर्नुपर्छ सबै एक्टिभिटीहरू।
डाक्टर चुमनलाल दास र अन्तर्राष्ट्रिय प्रसंगमा जलवायु सम्बन्धी राष्ट्रसंघीय सम्मेलनमा महासचिवद्वारा विश्व नेताहरूलाई सहकार्यको अपील। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरसले इजिप्टमा जारी जलवायु सम्मेलन कोप 27 का लागि भेला भएका विश्व नेताहरूलाई चेतावनी दिँदै जलवायु परिवर्तनका कारण विश्व खराब अवस्थातर्फ उन्मुख भएको बताएका छन्। उनले अवस्था थप खराब हुन दिने वा नदिने भन्ने विषय सबैको हातमा रहेको पनि उल्लेख गरे। सम्मेलनमा बोल्दै उनले भने,
I'm calling for a historic pact between
विकसित र विकासशील अर्थतन्त्र भएका देशहरूबीच एउटा ऐतिहासिक समझदारी गर्न म आह्वान गर्दैछु। खास गरी उदाउँदा देशहरूलाई समझदारीमा ऐक्यबद्धता जनाउन म आह्वान गर्छु, राष्ट्रसंघका महासचिवको भनाई। उक्त सम्मेलनमा चीनका राष्ट्रपति सी जिनपिङको अनुपस्थितिलाई सबैले चासोपूर्वक हेरेका छन्। विश्वकै सबैभन्दा धेरै हरित गृह ग्यास उत्सर्जन गर्नेमा उनको देश चीन पर्छ। रूस नियन्त्रित युक्रेनी बन्दरगाह सहर मारियुपोलको बाहिरी भेगमा पछिल्ला महिनाहरूमा ठूलो संख्यामा नयाँ चिहानहरू खनिएको बीबीसीका लागि खिचिएका भू उपग्रह तस्विरमा देखिएको छ। युद्धका सुरुवाती महिनाहरूतिर रूसी फौजले बमबारीबाट व्यापक क्षति पुर्याएका थिए। ब्रिटेनमा अवस्थित सेन्टर फर रेजिलियन्सले गरेको भू उपग्रह तस्विरहरूको विश्लेषण अनुसार जुन महिना यता 1500 नयाँ चिहान खनिएको देखिएको छ। रूसी अधिकारीहरूले ध्वस्त भवनका भग्नावशेषबाट शवहरू निकालेर चिहानमा पुर्ने गरेका प्रत्यक्षदर्शीले बीबीसीलाई बताएका छन्। इथियोपियाको सेनाका कमान्डरहरूले टिग्रे स्थित विद्रोही नेताहरूसँग केन्यामा भेट्दैछन्। गत साता भएको युद्धविराम कसरी कार्यान्वयन गर्ने भन्ने विषयमा छलफल गर्न उनीहरू भेट्न लागेका हुन्। 3 दिन चल्ने वार्ता निरस्त्रीकरण र मानवीय सहायता पुनर्स्थापित गर्ने बारे लक्षित हुनेछ। पाकिस्तानको सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री इमरान खानमाथि गरिएको आक्रमणबारे तत्काल अनुसन्धान गर्न पञ्जाब प्रान्तका प्रहरी प्रमुखलाई आदेश दिएको छ। राजधानी इस्लामाबादतर्फ गइरहेको र्यालीको नेतृत्व गरिरहेका खानको गोडामा गत साता गोली हानिएको थियो। प्रधानमन्त्री नवाज शरीफ, गृहमन्त्री राणा सनाउल्लाह र सैनिक जेनरल फैसल नासिरले आफ्नो हत्या गराउने षड्यन्त्र गरेको पूर्व प्रधानमन्त्री खानको आरोप छ, तर ती सबैजनाले आरोप अस्वीकार गरेका छन्। र भारतको सर्वोच्च अदालतले न्यून आय भएका परिवारका सदस्यलाई कलेज भर्ना र सरकारी जागिरमा 10% सीट छुट्याउने विवादास्पद कानून सदर गरिदिएको छ। दशकौंसम्म भारतमा झण्डै 50% कोटा सामाजिक रूपमा बहिष्कृत जात र जनजाति समूहलाई छुट्याइएको थियो। सन् 2019मा हिन्दू राष्ट्रवादी बीजेपी सरकारले नयाँ कानून ल्याएको थियो, जसमा उच्च भनिने जातकै भए पनि न्यून आय भएका समूहहरूलाई प्राथमिकता दिने उल्लेख थियो। यो बिबिसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। आसन्न प्रतिनिधि तथा प्रदेश सभा चुनावका लागि निर्वाचन आयोगले आजबाट देशव्यापी मतदाता शिक्षा कार्यक्रम सुरु गरिएको जनाएको छ। यसपालि चारवटा मतपत्रका कारण मतदातालाई अन्यल भएर बजार मत बढ्न सक्ने संशयबीच विशेष ध्यान दिइएको आयोगका अधिकारीहरूले बताएका छन्। बजार मत संख्या घटाउनमा दल र आयोगका कर्मचारीको भूमिका अहम हुने एक पूर्व निर्वाचन आयुक्तले बताएका छन्। एक रिपोर्ट। निर्वाचन आयोगका अनुसार प्रत्येक निर्वाचन क्षेत्रका प्रत्येक वडामा मतदानको 3 दिन अघिसम्म अर्थात् मंसिर 1 गतेसम्म मतदाता शिक्षा कार्यक्रम जारी रहनेछ। स्थानीय सरकारसँगको साझेदारीमा आयोगले उक्त कार्यक्रम सञ्चालनमा ल्याइएको जनाएको छ। भौगोलिक तथा भाषिक विविधता लगायत पक्षलाई ध्यानमा राखी मतदाता शिक्षा कार्यक्रम तयार पारिएको आयोगका सहायक प्रवक्ता कमल भट्टराईले बताए। विगतका मतदाता शिक्षा कार्यक्रम भन्दा यसपालि के फरक छ भनी जिज्ञासामा बीबीसीसँग उनले भने,
यो पटक डिजिटल प्लेटफर्मको बढी युज गर्ने, रेडियो, टिभी, सामाजिक सञ्जाल लगायतको बढीभन्दा बढी उपयोग गर्ने। अर्को कुरा मतदाता शिक्षा सामग्रीको उत्पादन र वितरणमा विविधताको मोडल ल्याएका छौँ। हामीले सबै किसिमका जस्तै छापा माध्यम, एफएम रेडियो, पत्र पत्रिका, टेलिभिजनमा सामग्रीहरू उत्पादन र सम्प्रेषण गर्छौँ भने त्यस्तै सामाजिक सञ्जालमा त्यस्तै 15वटा भन्दा बढी भाषाभाषीमा मतदाता शिक्षा सामग्री तयार गर्छौँ।
सहायक प्रवक्ता भट्टराईका अनुसार यसपालि बदर मतको प्रवृत्तिगत विश्लेषण गरी कार्यक्रम सञ्चालनमा ल्याइएको छ। त्यसबारे थप बताउँदै उनले भने,
सहरी क्षेत्रहरूमा अलि बढी यो डिजिटल प्लेटफर्मको बढी युज गरेका छौँ। अनि गाउँ गाउँमा चेतना स्तर कम भएको ठाउँहरूमा अलि बढी घर दैलो कार्यक्रमहरूमा र लक्षित कार्यक्रमहरू लक्षित समुदायका लागि र नमुना मतदान जस्ता कार्यक्रमहरू पनि सञ्चालन गर्दैछौँ।
निर्वाचन आयोगको तथ्याङ्क अनुसार अघिल्लो चुनावमा ग्रामीण क्षेत्रमा भन्दा शहरी क्षेत्रमा बदर मत संख्या उच्च पाइएको थियो। विगतमा जस्तो त्रुटि हुन नदिन आयोग लगायतले गर्नुपर्ने कामबारे पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीको सुझाव यस्तो छ।
एउटा त व्यापक रूपमा सोसल मिडियाबाट मतपत्रको मोडल पठाइन पर्यो र अनि खास गरेर राजनीतिक दल र अनि निर्वाचन आयोगका कर्मचारीहरूले त्यसलाई शुद्ध भाषामा बोलिदिनु पर्यो, कस्तो मतपत्र हुन्छ र प्रत्येक मतपत्रमा कति ठाउँमा छाप लगाउनु पर्छ र कसलाई चाहिँ कुनमा छाप लगाउनु पर्ने हो भन्ने कुरा चाहिँ दिन सक्यो भने चाहिँ उनीहरू राम्रो होला। अहिले गर्ने त्यहाँभन्दा बढी केही पनि हुँदैन।
देशैभरि मंगिर 4 गते एकै चरणमा हुन लागेको प्रतिनिधि र प्रदेश सभा चुनावका लागि दुई दुई गरी 4वटा मतपत्रमा प्रत्येक मतदाताले आफ्नो मत दिनुपर्ने आयोगले जनाएको छ। प्रसंग चुनावी विषयकै प्रतिनिधि सभा निर्वाचनमा 18 जना उम्मेद्वार रहेको झापा क्षेत्र नम्बर 3 मा नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौला र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन बीच मुख्य प्रतिस्पर्धा हुने देखिएको मतदाताहरू बताउँछन्। फरक राजनीतिक किताबाट राष्ट्रिय राजनीतिमा स्थापित दुवै नेताका लागि यो निर्वाचन क्षेत्रबाट जित निकाल्न सहज नभएको सबेरैबाट सुरु भएर अबेरसम्म चल्ने उनीहरूको गतिविधिले देखाउँछ भन्छन् झापा पुगेका हाम्रा संवाददाता अशोक दाहाल आफ्नो यो रिपोर्टमा।
गणतन्त्र सहितका परिवर्तनको सूत्रधार भएको दावी गर्ने कांग्रेस नेता सिटौला यहाँका मतदाताहरूलाई पुरानो व्यवस्थाको वकालत गर्ने उम्मेद्वारभन्दा आफू योग्य भएको बताइरहेका छन्। आज बिहान भद्रपुरमा मतदातासँगको भेटघाटमा भेटिएका सिटौला भन्छन्,
जनतालाई जे अधिकार प्राप्त छ त्यसको रक्षा हुनुपर्छ, वास्तविक कार्यान्वयन हुनुपर्छ। दोस्रो, संविधानले परिकल्पना गरे बमोजिम र जनताको चाहना बमोजिम विकासका आयोजनाहरू आउनुपर्दछ। तेस्रो, जनताका जुन विविध समस्याहरू छन्, समस्याहरूको समाधानमा निर्वाचित सांसदले काम गर्नुपर्छ।
राजतन्त्रको पुनर्स्थापना र संघीयता खारेजीको वकालत गर्ने राप्रपाका अध्यक्ष लिङ्गदेन भने आफ्नो चुनावी अभियानमा यी दुवै एजेन्डाबारे खुलेर बोलिरहेका भेटिँदैनन्। मध्याह्न पृथ्वीनगरमा भेटिएका लिङ्गदेन
विकास सुशासनको मुद्दाहरूलाई नै प्रमुखताका साथ उठाइराखेको छौँ। शिक्षा, स्वास्थ्य र न्याय जस्ता विषयहरू सबैका लागि समान र निशुल्क हुनुपर्दछ र देशभित्रै पर्याप्त उद्योग धन्दाहरूको स्थापना भएर रोजगारीको सिर्जना हुनु पर्यो।
चुनाव आउन 2 साताभन्दा कम बाँकी रहँदा यो क्षेत्रका मतदाताहरू पनि आफूले मत दिने उम्मेद्वारको पक्षमा खुल्न थालिसकेका छन्। झापा चोकको एक पसलमा भेटिएका विनोद जोतासी जोशी भन्छन्,
गणतन्त्रवादीले जितोस्, राजतन्त्रवादीहरूको अब कुनै लहर पनि छैन। त्यो संविधानमा त्यहाँ गएर विरोध गरेर मात्रै काम हुन्छ, अरू केही पनि हुँदैन।
स्थानीय एमाले नेता समेत रहेका कहरसिंह राजवंशी भने काम हेरेर मत दिने पक्षमा छन्।
यहाँ जुन अवस्था थियो यो 3 नम्बर क्षेत्रमा, त्यो स्थितिबाट अलि माथि स्तर उठेको छ।
सगरमाथा टोलकी हर्कमाया आलेमगरलाई चाहिँ काम गर्ने नेता चाहिएको छ।
किसानहरूलाई मल बिउ छैन, खेतीपाती गर्नेलाई बोरिङ सोरिङ छैन, डाँडो जग्गा छ, खानेपानी त हामीलाई छैन।
अघिल्लो निर्वाचनमा लिङ्गदेनसँगै पराजित भएका सिटौलालाई यो पटक गठबन्धनको साथ छ, तर यसअघि एमाले र माओवादी दुवैको साथ पाएका लिङ्गदेनलाई यो पटक माओवादीको साथ छैन। यद्यपि एमाले एक्लैको साथ आफूलाई चुनाव जित्न पर्याप्त रहेको लिङ्गदेन दावी गर्छन्। झापा 3मा राप्रपालाई प्रतिनिधि सभा छोडिदिएकोमा एमालेका कतिपय स्थानीय नेता असन्तुष्ट छन्, तर राप्रपाले एमालेलाई प्रदेशसभाका दुईवटै क्षेत्र छोडिदिएको छ। उता कांग्रेसले एउटामा माओवादीलाई छोडेर अर्कोमा आफ्नै उम्मेद्वार अघि सारेको छ। उमाकान्त खनालको सहयोगमा अशोक दाहाल, बीबीसी, बिर्तामोड।
आगामी दिनमा पनि हामी देशका विभिन्न भागबाट चुनाव सम्बन्धी सामग्री प्रसारण गर्नेछौं। हाम्रा सामग्री तपाई हाम्रो वेबसाइटमा पनि पढ्न सक्नुहुन्छ। अब अर्को विषय, स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्क अनुसार नेपालमा डेंगीका बिरामीको संख्या 50,000 नाघेको छ।
मन्त्रालयका अनुसार लामखुट्टेको टोकाइबाट सर्ने डेंगीका बिरामी देशका 77वटै जिल्लामा देखिएका छन्। जाडो मौसम सुरु भइसक्दा पनि डेंगी पूर्ण रूपमा कम नभएको र उच्च हिमाली जिल्लामा पनि यसका बिरामी देखिएका छन्। यसै सन्दर्भमा हामीले इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर चुमनलाल दासलाई यसपालि यसरी प्रकोपकै रूपमा डेंगी देखिनुमा के को भूमिका रह्यो भनी सोधेका छौं।
भेक्टरहरूको बानी बेहोरा ग्लोबल वार्मिङको कारणले, रेनफलको कारणले गर्दाखेरि बानी व्यवहारहरू परिवर्तन भएर अहिले हिमाली पहाडी सबै एरियातिर भेक्टरहरू देखिन थालिसकेको अवस्था छ। अनि अर्को कुरा यसपल्ट फेरि तपाईँको मनसुन पनि अलिकति चाँडै आएको हो, त्यसपछि अलिकति ढिलो पनि गयो मनसुन। जुलाईबाट नै बर्खा के भन्छ आइसकेको थियो र त्यति बेला नै केसहरू देखिन थालिसकेको थियो। त्यस कारणले यो भेक्टरको जुन ब्रिडिङ छ, इन्भाइरोमेन्टल फ्याक्टरले चाहिँ हो ब्रिडिङ हुने ठाउँहरूको वृद्धि पनि भयो।
वातावरणीय कारणले गर्दाखेरि
किनभने अब पहिले त तराईतिर मात्रै थियो, अलिकति बढी गरम हुनेतिर थियो, माथि माथि पनि के टेम्परेचर राइज भएको कारणले माथि हिमाल पहाड सबैतिर देखिन थाल्यो। यी सबै कुराले गर्दाखेरि डिजिजहरू पनि देखिएको, आउटब्रेक पनि भएको जस्तो छ।
र अहिलेको प्रभाव घट्न थालेको हो भने कहिलेसम्म चाहिँ यो वर्ष रोकिन्छ यसको प्रभाव चाहिँ? अब चिसो पनि लागिसक्यो
अब यो पहिलेको हिसाबले त अक्टोबर नोभेम्बरसम्म पनि केसहरू देखिरहेको अवस्था थियो होइन, किनभने अब अहिले जिरो नै भइसकेको अवस्था छैन। भेक्टरहरूको जुन बाँच्ने जुन छ नि ब्रिडिङ हुने अझै पनि उसको टाइम छँदै नै छ। त्यस कारणले अब ठ्याक्कै योभन्दा पनि पहिलेको सिनारी हेर्दाखेरि अक्टोबर सबभन्दा बढी, त्यसपछि नोभेम्बरसम्म पनि देखिएकोले नोभेम्बरभरि फाटोफुट्टो हुँदै देखिन्छ कि भन्ने हामीले अनुमान लगाएका छौँ।
र यो पालि रोकथाम तथा नियन्त्रणका उपाय अलिक प्रभावकारी नभएको हो।
प्रभावकारी नभएको भए त अझ बढी के भन्छ देखिन्थ्यो होला, किनभने रोकथामका उपायहरू एउटा मात्रै होइनन्, धेरैवटा छन् र एक पक्ष मात्रै होइन, धेरै पक्षले यसमा गर्नुपर्ने हुन्छ। राज्यबाट, स्थानीय निकाय, त्यसपछि व्यक्तिगत सबैको तर्फबाट र सबैले आफ्नो ठाउँ अनुसारको सबैले गरेको र यसको प्रभावकारी पनि भएको छ। नभए त अझ बढी केस हुन सक्ने सम्भावना रहन्थ्यो। त्यहाँले काम चाहिँ भएको छ।
अब अन्त्यमा डाक्टर साहब, यसपालि चाहिँ हामीलाई के पाठ सिकाएर गयो सबैलाई चाहिँ, आम मान्छेलाई अनि राज्यको नीति निर्माणमा अब ध्यान दिनुपर्ने आगामी समयमा के चाहिँ पाठ सिकायो?
हामीले यसपल्ट पनि जुनबाट नै, जस्तो जुलाईमा केसदेखि जुनबाट नै हामीले सुरु गऱ्यौँ, तर के छ भने यसपल्ट सबैतिर देखेको कारणले गर्दाखेरि सबै स्थानीय निकायसम्म सबैले सर्च एन्ड डिस्ट्रोयको काम प्री मनसुनबाट नै सुरुबाट नै गर्नुपर्छ। किनभने अब यसपल्ट एक्सपेक्ट नगरेको ठाउँहरूमा पनि सबैतिर देखियो। त्यस कारणले आउने वर्षको लागि सबैले प्री मनसुनबाट नै सुरु गर्नुपर्छ सबै एक्टिभिटीहरू।
एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर चुमनलाल दास। अब अन्तिममा नेपाल बाहिरको एउटा विषय। इजिप्टमा आजबाट सुरु भएको संयुक्त राष्ट्रसंघको जलवायु सम्मेलनमा बोल्दै राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरसले मानवले एक आपसमा सहयोग र सहकार्य गर्नुपर्ने वा सकिनुपर्ने चेतावनी दिएका छन्। कोप 27 नाम दिइएको सम्मेलनमा 120 जना भन्दा बढी विश्व नेताले 2 सातासम्म विभिन्न छलफल र वार्तामा सहभागिता जनाउँदैछन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ विष्णु पोखरेलबाट।
राष्ट्रसंघका महासचिवले सम्मेलनका लागि भेला भएका विश्व नेताहरूलाई चेतावनी दिँदै मानवजाति जलवायु परिवर्तनले ल्याउने खराब अवस्थातर्फ उन्मुख रहेको बताए। तर त्यस्तो अवस्थालाई अझै बिग्रन नदिने कुरा पनि मानव जातिकै हातमा रहेकोमा उनले जोड दिए। युक्रेन तथा अन्य युद्ध भए पनि जलवायु परिवर्तन अहिलेको युगको सबैभन्दा गम्भीर मुद्दा भएको गुटेरसको भनाइ छ। आइतबार सार्वजनिक गरिएको एक प्रतिवेदनले गएका 8 वर्ष पृथ्वीमा हालसम्मकै सबैभन्दा बढी तापक्रम भएका वर्षहरूका रूपमा दरिने जनाएको छ।
यसका साथै बिबिसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।